बाह्य शक्तिले नै यहाँका चाहिँ सत्तामा शक्तिमा बस्नेहरूलाई खेलाइरहन्छन् र उनीहरूले आफ्ना नीति आफ्ना कार्यक्रम सञ्चालन गर्नुको लागि उनीहरूलाई पटक पटक सत्तामा ल्याउँछन्, एक थरीलाई सत्तामा ल्याउँछन् अनि त्यसलाई त्योबाट काम पुरा हुन्छ। त्यो अरू चाहिँ शक्तिको सत्ताको स्वार्थ पुरा गरेको देखेर जनता उनीहरूसँग चिडिन्छन्। त्यसभए त्यो शक्तिलाई जनताले चाहिँ भोट हाल्दैनन्। अर्को नयाँ नयाँ शक्ति आउँछ, नयाँ नयाँ कुरा गरेर जनतालाई चकाचौँध पारेर आउँछ। कुरा घुमीफिरी रुम्लेटार भने जस्तो, जुन माया लाए नि मलाई त त्यत्तिकै भने जस्तो, चाहे एउटा आओस् चाहे अर्को आओस् चाहे अर्को आओस्, अब यो राज्य सत्ता यो मेसिनरी नै यस्तै हुन्छ संसदीय पुँजीवादी प्रणालीको। बाह्य शक्तिको काम पुरा नगरे त उनीहरू सत्तामा ल्याउन नि सक्दैनन्। विभिन्न हजारौँ एनजिओ आइएनजिओ छन्, ती एनजिओ आइएनजिओले पनि जुन देशबाट आर्थिक सहायता आएको हुन्छ त्यही देशको तरफदारी गराउन लाउँछन् जनतालाई, बुद्धिजीवीलाई, मिडियालाई, होइन। अहिले चाहिँ यो चाहिँ एनजिओ आइएनजिओलाई दिने जुन रकम अमेरिकाले फिर्ता गर्यो भनेको छ नि युएसआइडीले, त्यत्रा चाहिँ एनजिओ आइएनजिओले आएर यत्रो 71 अरब रुपियाँ खर्च गर्ने भनेको छ, होइन।
युएसएडले।
त्यत्रो खर्च गरेर नेपाली जनताले पायो कि?
सबैभन्दा बढी प्रभाव यो सरकार फेरबदलमा यो राजनीतिज्ञहरू चुन्नेमा चाहिँ कसको छ बढी?
भारतको हुन्छ,
पहिलेदेखि नै भारतको थियो, अहिले पनि त्यही नै छ।
भारतकै हुन्छ। पुराना पार्टी त यसै बदनाम छन्, नयाँ आएका झन् छिटै नाङ्गिए कि
रास्वपा झन् छिटो नाङ्गियो,
नाङ्गिएन त। अब आफ्नो अध्यक्षले चाहिँ भ्रष्टाचार गर्यो, अब सहकारी हिनमिनप गर्यो भनेर अब मुद्दा छ, अदालतले बयान लिइरहेछ। भएभरिका सांसदहरू चाहिँ हाम्रो अध्यक्ष चोखो छ भन्दै हिँड्छन् भनेपछि त यही काम त बरु पुराना पार्टीकाले गर्दैन थियो नि त। र त्यस्तो चाहिँ जुलुस निकालेको, अदालत घेरेको, होइन, पीडितको पक्षमा वकालत गर्ने चाहिँ वकिल कुटेको त्यो त अहिलेसम्म हामीले देखिएको छैन नि।
यो इतिहासमा पहिलो हो,
पहिलो चाहिँ एकदम पहिलो, नेपालमा पहिलो पीडितको पक्षमा वकालत गर्ने पुलिसको चाहिँ वकिलै ठटाउने, होइन, जहाँ जहाँ चाहिँ आफ्नो चाहिँ अध्यक्ष जान्छ लान्छ अदालतले अथवा कसुर अनुसार त्यहाँ बयान आउँछ त्यहीँ त्यहीँ घेरा हाल्ने।
नेपालमा पहिलो।
अब यो चाहिँ अब नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो यो चाहिँ झन् झन् अचम्मको दृश्य देखिएछ।
सरकारमा गएर सरकारको गतिविधि तपाईँले बुझ्नु भएको छ, मन्त्री समेत भइसक्नु भएको व्यक्ति हो, कतिको दबाब हुन्छ मन्त्री भइसके पछाडि?
हो हो हो, कति हुन्छ कति
तपाईँले त्यस्तो केही अनुभव गर्नुभएको?
होइन। मलाई त आँट गरेन नि, म त पैसाले नकिनिने मान्छे, पदले नबिक्ने मान्छे भएँ।
तपाईँलाई आँट गर्नु सक्
मेरो तारिफ आफै गरिस् भन्नु होला तपाईँहरूले, होइन।
भन्दैन त्यस्तो।
म त जति चाहिँ राजनेताहरूलाई चिने, सरकारमा बस्ने मान्छेलाई चिने, म त मन्त्रालयमा गएपछि, मन्त्रालय सम्हालेपछि मलाई थाहा भयो यो सहकारीको लुट कसले गर्छ भन्ने कुरा।
कसले गर्ने रहेछ
सत्तामा शक्तिमा बस्नेको आड भरोसामा अरू अरू भ्रष्टाचारीहरूले विचलन गर्छन् पैसा रकम सहकारी,
भनेपछि हेर्दा मात्रै हो त्यो बदमास, त्यो सहकारी ठग भन्नु, तर यिनीहरूकै छायामा चाहिँ यो काम गरिरहेछ
उनीहरूकै चाहिँ संरक्षणमा उनीहरूबाटै पैसा लिएर सहकारीमा कोही पसेको छ त्योबाट पैसा लिने र आफ्नो चाहिँ काम पुरा गर्ने, अनि उसलाई चाहिँ चट्टै लुकाउनै नसकिने अप्ठ्यारो अवस्था आयो भने कहिले कता नै जेल पनि लगे जस्तो गर्ने।
सरकार।
त्यस कारणले यो जति जे जति ठगी भएको छ यो चाहिँ राज्य सञ्चालककै संरक्षणमा, उनीहरूकै संरक्षणमा यो विकृति विसङ्गति मौलाइरहन्छ।
त्यस्तो खालको।
यहाँको विद्युत निकालेपछि भारतलाई बेच्ने अरे, अनि उताबाट किनेर पनि ल्याउने,
ल त्यही विद्युत यहाँबाट लगेको त्यही फेरि आफूले फेरि
त्यही हो। त्यही महँगोमा यता दिने बेला भारतलाई सस्तोमा दिने, किन्ने बेला चाहिँ महँगो हालेर किन्ने।
किन यो बारेमा चाहिँ किन कुरा उठ्दैन कहिले पनि?
होइन, कसले उठाउने नि,
त्यो हिम्मतै छैन
हिम्मतै छैन नि,
यी नेताहरूमा, हिम्मतै छैन गर्ने,
छैन छैन। त्यो कुरा उठाउन बित्तिकै त सत्तामा जान पाइन्न, सत्ता रसवासन गर्न पाइन्न।
सत्ताबाट बाहिरिनु पर्ने डर।
त्यत्रा सांसदहरूले, पहिला त सांसदलाई जनताले चुन्छ, त्यसपछि चाहिँ ती सांसदहरूले अब प्रधानमन्त्री चुन्छन् अथवा राष्ट्रपति चुन्छन् र त यो गति छ। अझ प्रत्यक्ष एउटालाई किन्न त कति सजिलो हुन्छ शक्ति राष्ट्रहरूलाई, त्यो गलत दृष्टिकोण हो त्यो।
किन यो प्रचण्डजीले किन भनिराख्नु भएको छ त?
होइन, त्यो त अब एउटा एउटा चाहिँ एजेन्डा फाल्नु पर्यो नि जनताको अगाडि,
देखाउनको लागि मैले यस्तो नयाँ कुरा लिएर आएँ है मैले भनेर।
देखाउनै हो नि त। नयाँ कुरा, नयाँ केही कुरा होइन यो, नयाँ चाहिँ यस्तो भनिरहन्छन्। त्यो प्रत्यक्ष चाहिँ राष्ट्रपति प्रत्यक्ष कार्यकारिणी भएका कतिपय देशहरू छन् नि त, एसियामा छन्, अफ्रिकामा छन्, ती देशको समस्या समाधान हुनुपर्ने हो नि, त्यो होइन। कुनै राष्ट्रको विकास हुनको लागि त्यो देशका राजनेताहरू इमान्दार हुनुपर्छ। आफ्नो नेताले चोरी गरे पनि, ठगी गरे पनि, देश लुटे पनि आफ्नो नेता ठिक छ भन्ने भैलो खेल्ने नारा लाउँदै हिँड्ने त्यो चाहिँ प्रवृत्ति असाध्यै डरलाग्दो हो। त्यो बखतमा यो लोकतन्त्र, यो गणतन्त्रलाई सिद्ध्याएर आउने निरङ्कुश व्यवस्थै हो।
निरङ्कुश व्यवस्था हो।
निरङ्कुश व्यवस्था हो, यसलाई सिद्ध्याएर आउने। सामान्य सरकारको टिका टिप्पणी गरेका माने कतिचोटि झेलखाना जानु पर्यो, कति चुटाइ खानु पर्यो, कति यातना भोग्नु पर्यो। त्यस कारणले मलाई त थाहा छ, अरूलाई थाहा छैन भन्ने कुरा होइन। त्यस कारणले त्यो निरङ्कुश अब व्यवस्थाको तुलनामा यो चाहिँ तुलनात्मक रूपमा प्रगतिशील हो यो अहिलेको। तर आम जनताले पाउने सेवा सुविधा सबै यो व्यवस्थाले दिन सक्दैन। यो व्यवस्था पनि केही मुठीभर शासकहरू शोषकहरूकै चाहिँ फाइदाको लागि यो व्यवस्था कायम छ अहिले पनि। यसलाई चाहिँ हटाएर बहुसङ्ख्यक जनताले खान पाउने, लाउन पाउने, रोजगार पाउने, औषधि उपचार पाउने त्यो व्यवस्था ल्याउनको लागि मानव जाति हमेसा संसारभरि नै लडिरहेको छ। मैले पञ्चायती व्यवस्था विरोध गर्दा पनि असम्भव छ, यो पञ्चायती व्यवस्थाको विरोध गर्नु चाहिँ गलत हो भनेर मेरै बा आमाले भन्नुहुन्थ्यो।
तर पनि सम्भव भयो।
कुइनालाई हानेर चाहिँ कुइनाले हानेर पहरो भत्कन्छ भन्नुहुन्थ्यो बा आमाले। राणाहरूको विरोध गर्ने जो गङ्गालालहरू सुखराजहरूलाई नि उनका अभिभावकले त्यही भन्थे। उनीहरूले आफूले ल्याएको सङ्घीयता होइन नि यो, अरूले ल्याइदिएको, अरूले बोकाएको।
कसले ल्याइदिएको? यो पनि विदेशीले के यहीको बिचौलियाले?
कसले हो त?
सङ्घीयता पनि हाम्रो नेपालीको चाहनामा आएको होइन, विदेशीको चाहनामा आयो यो।
होइन नि, विदेशीको, त्यो पनि भारतको चाहनामा।
किन यो सङ्घीयता ल्याएर उसलाई चाहिँ यहाँ नेपालमा के हुन्छ?
उसलाई चाहिँ काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग छुट्याउने योजना छ नि त। गिरिजाबाबु त्यतिखेर प्रधानमन्त्री भएको बेलामा भारतले चाहने हो भने एक मिनटमा तराईको आन्दोलन बन्द हुन्छ भन्नुभएको थियो उहाँले। त्यो भने बाबत उहाँ राष्ट्रपति हुनबाट वञ्चित हुनुभयो, दिएन। त्यस हुनाले यिनी धेरै कुरा भए। त्यस कारणले अहिले संविधान संशोधन गरेर हटाउन पर्ने नै प्रदेश हो। खतरा अहिले चाहिँ अब भारतबाट त छँदै थियो, यहाँ अहिले अमेरिका थपिएको छ। यसमा चाहिँ उनीहरूका एजेन्टहरू, उनीहरूका दलालहरूले गर्ने चाहिँ गफगाफ उटपटाङ कुरामा हाहामा नेपाली जनता लाउनु हुन्न।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब अहिले सरकार दुईवटा ठुला पार्टीको सरकार छ होइन, हेर्दाखेरि शक्तिशाली देखिन्छ, उनीहरूले चाह्यो भने जस्तो काम पनि उनीहरूले गर्न सक्ने खालको उनीहरूसँग मेजोरिटी छ। तर पनि जनताका जुन समस्याहरू छन् त्यसलाई सम्बोधन गर्न सकेका छैन। यो कारण के होला? यति ठुला शक्तिको सरकार बन्दा पनि किन जनता निराशापनबाट हट्न सकेका छैनन्?
एउटा कुरा त यो जुन पुँजीवादी संसदीय व्यवस्था हो नि लोकतन्त्र, यो बहुसङ्ख्यक जनताको हित गर्न यसले सक्दैन। अल्पसङ्ख्यक धनीहरू, जमिनदारहरू, खानदानीहरू, ठेकदारहरू, तस्करहरू उनीहरूकै चाहिँ रक्षा गर्नुपर्ने हुन्छ। उनीहरूबाटै चन्दा ल्याएर चुनाव जित्नुपर्ने हुन्छ। सत्तामा शक्तिमा गइसकेपछि उनीहरूकै प्रतिनिधित्व गर्नुपर्छ। एउटा व्यक्तिले धनी मानी जमिनदार ठेकदार तस्करहरूको पनि स्वार्थको रक्षा गर्ने, गरिब गुरुवा, महिला, किसान, मजदुरको पनि स्वार्थको रक्षा गर्न सक्दैन नि। त्यस्तै खालको पार्टी, त्यस्तै खालको चाहिँ राजनीति, त्यस्तै खालको सिद्धान्त बोकेका पार्टीहरूले मात्रै अब बहुसङ्ख्यक जनताको चाहिँ स्वार्थको प्रतिनिधित्व गर्न सक्छ।
त्यसैले गर्दाखेरि
त्यसैले गर्दाखेरि अब जोबाट आर्थिक सहायता लिएर, सहयोग लिएर, समर्थन लिएर, चाहे राष्ट्रिय भन्नुहोस् चाहे अन्तर्राष्ट्रिय शक्ति भन्नुहोस्, जोबाट आर्थिक सहायता सहयोग लिएर उनीहरू सत्तामा शक्तिमा गएका हुन्, त्यहाँ सत्तामा शक्तिमा गएपछि त उनीहरूले गरेको सहयोग समर्थनको प्रतिनिधित्व गर्नु परेन।
भनेपछि यसमा आन्तरिक शक्ति मात्रै होइन, बाह्य शक्तिको पनि प्रभाव छ यो सरकारमा।
बाह्य शक्तिको त झन् ठुलो प्रभाव हुन्छ। बाह्य शक्तिले नै यहाँका चाहिँ सत्तामा शक्तिमा बस्नेहरूलाई खेलाइरहन्छन् र उनीहरूले आफ्ना नीति, आफ्ना कार्यक्रम सञ्चालन गर्नुको लागि उनीहरूलाई पटक पटक सत्तामा ल्याउँछन्, एक थरीलाई सत्तामा ल्याउँछन्, अनि त्यसलाई त्योबाट काम पुरा हुन्छ। त्यो अरू चाहिँ शक्तिको सत्ताको स्वार्थ पुरा गरेको देखेर जनता उनीहरूसँग चिडिन्छन्। त्यसभए त्यो शक्तिलाई जनताले चाहिँ भोट हाल्दैनन्। अर्को नयाँ नयाँ शक्ति आउँछ, नयाँ नयाँ कुरा गरेर जनतालाई चकाचौँध पारेर आउँछ। कुरा घुमीफिरी रुमेटार भने जस्तो, जुन माया लाए नि मलाई त त्यत्तिकै भने जस्तो, चाहे एउटा आओस् चाहे अर्को आओस् चाहे अर्को आओस्, अब यो राज्य सत्ता यो मेसिनरी नै यस्तै हुन्छ संसदीय पुँजीवादी प्रणालीभित्र
जनताले जिताएर पठाएका, जनताले चुनेर पठाएका प्रतिनिधि हुन् नि त यिनी, होइन?
हुन्।
तर पनि किन यिनीहरू बाह्य शक्तिसँग सामु त्यसरी घुँडा टेक्न बाध्य छन् होइन?
नै बाह्य शक्तिको काम पुरा नगरे त उनीहरू सत्तामा ल्याउन नि सक्दैनन्। विभिन्न हजारौँ एनजिओ आइएनजिओ छन्, ती एनजिओ आइएनजिओले पनि जुन देशबाट आर्थिक सहायता आएको हुन्छ त्यही देशको तरफदारी गराउन लाउँछन् जनतालाई, बुद्धिजीवीलाई, मिडियालाई, होइन। अहिले चाहिँ यो चाहिँ एनजिओ आइएनजिओलाई दिने जुन रकम अमेरिकाले फिर्ता गर्यो भनेको छ नि युएसआइडीले, त्यत्रा चाहिँ एनजिओ आइएनजिओले आएर यत्रो 71 अरब रुपियाँ खर्च गर्ने भनेको छ, होइन।
युएसएडले।
त्यत्रो खर्च गरेर नेपाली जनताले पायो कि?
कहाँ छ त, कहाँ छ, यो देखेकै छैन।
त्यो चाहिँ सत्तामा बस्ने, शक्तिमा बस्ने त्यही एनजिओ आइएनजिओलाई प्रयोग गरेर राजनीतिक पार्टीहरूले आफ्नो कार्यकर्ताहरू बढाउँछन्, जनतामा आफ्नो चाहिँ गलत प्रभाव त्यहाँ थुपार्छन्, यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर त्यो एनजिओ माध्यमबाट जनतामा भुलभुलैयामा चाहिँ सत्ताधारीले प्रशासनमा बस्नेहरूले चाहिँ त्यो फाइदा उठाइराखेका हुन्छन्। सर्वसाधारण जनतालाई थाहा हुन्न,
तल्लो स्तरबाटै त्यो प्रभाव।
त्यो पार्छन् उनीहरूले। अझ अहिले त विशेष गरेर तपाईँको चाहिँ नि अब क्रिस्चियन धर्मको प्रचार व्यापक रूपमा छ अमेरिकामा यो एनजिओ आइएनजिओको माध्यमबाट। उनीहरू देखिन्नन्, उनीहरूले भन्ने बेला चाहिँ अब नेपालीहरूको गरिबी, नेपालीहरूको अशिक्षा, नेपालीहरूको बेरोजगारी यो हटाउनको लागि नेपालीको अवस्था देखेर उनीहरूको हृदय पग्लेर, होइन, शक्ति राष्ट्रले यहाँ चाहिँ दया गरेर पठाउने भन्ने हुन्छ र तलका जनतालाई पनि त्यही भरम हुन्छ कि यिनी शक्ति राष्ट्रहरूले जुन सहयोग गर्छन् त्यो चाहिँ हाम्रो गरिबी हटाउन, हाम्रो निरक्षरता हटाउन, हाम्रो चाहिँ कल्याणको लागि भन्ने तल तल त्यो पार्छन्। त्यो कुरा गर्नेमा स्वयं चाहिँ देशका कैयौँ बुद्धिजीवीहरू, कैयौँ पढे लेखेका मान्छेहरू, कैयौँ चलाक हुँ भन्ने मान्छेहरू नि तिनै एनजिओ आइएनजिओभित्र रुमल्लिएर त्यही खाएर उनीहरूको चाहिँ स्वर के हुन्छ, उनीहरूको बोली के हुन्छ भने त्यो जुन देशबाट पालिएको, जुन देशबाट एनजिओ आछ आइएनजिओ आछ, जुन देशबाट पालिएका छन् उनीहरूले पनि त्यही अनुसारको जनतालाई शिक्षा दीक्षा दिन्छन्, पढाउँछन्। त्यो यो चाहिँ खतरनाक हो यो।
भनेपछि युएसआइडीबाट तपाईँले पैसा आउँछ, त्यो एनजिओ आइएनजिओबाट चाहिँ यो सरकारलाई प्रभावमा पार्नको लागि पैसा चाहिँ त्यही उद्देश्यको लागि आउँछ भन्नुभयो।
हो, त्यही हो।
भनेपछि
होइन, सरकारलाई पनि चाहिँ प्रभाव पार्ने र जनताको पनि दिमाग भुट्ने,
अरू के के उद्देश्यको लागि प्रयोग हुन्छ यो?
अब मैले त भनिहालेँ नि, अब धर्म प्रचार पनि हुन्छ।
एउटा जनताको
क्रिस्चियनिटी पैदा गर्नको लागि अहिले 30-35 लाख चाहिँ क्रिस्चियन भइसकेका छन् नेपालमा भन्छन् नि।
हो।
त्यो मुख्य गरेर चाहिँ नि एनजिओ आइएनजिओ माध्यमबाटै चाहिँ क्रिस्चियनिटी फैलाउने। अहिले त राजनीतिक पार्टीहरू समेत क्रिस्चियन धर्म प्रचार गर्ने हिँडिरहेका छन्, त्यो पैसाको माध्यमबाट, पैसालाई चाहिँ पैसाको पछाडि लगाएर। त्यसो भएर मुलुकलाई धर्मनिरपेक्ष भनेर भने पनि वास्तवमा चाहिँ नेपालमा चाहिँ क्रिस्चियनिटी एकदमै बढेर लगेको छ। त्यो बढाएर लैजानेमा यिनी एनजिओ आइएनजिओको माध्यमबाट शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ दुनो सोझाउँछन्। तपाईँले संसारका एसिया, अफ्रिका, ल्याटिन विभिन्न देशमा हेर्नुहुन्छ इतिहास भने अब ती शक्ति राष्ट्रहरूले त्यो गरिब राष्ट्रमा पठाउने बेला चाहिँ फादर मदर भएर जान्छन्, त्यहाँ क्रिस्चियनहरू जान्छन् र त्यहाँ गरिबको चाहिँ अब दुखेको घाउमा चाहिँ मलम लाउने भनेर त्यहाँ जान्छन्। नेल्सन मण्डेलाले भनेका छन् एक ठाउँ, उनले एउटा किताबमा के भनेका छन् भने सात समुद्र पारीबाट चाहिँ कुहिरीहरू आए र हामीलाई आँखा चिम्लन लाए, हामीले आँखा चिम्लेर बाइबल समायौँ, हाम्रो भूमि उनीहरूले कब्जा गरे, हामी बिउँदा त हाम्रो हातमा बाइबल, हाम्रो भूभाग हाम्रो भूमि चाहिँ उनीहरूको हातमा, उनीहरूको कब्जामा गयो भनेर भनेका छन् नेल्सन मण्डेलाले। त्यस हुनाले यस्तो कुरा चाहिँ गरिब संसारका गरिब देशहरूमाथि नै त्यो चाहिँ शक्ति राष्ट्रहरूले, विशेष गरेर साम्राज्यवादीहरूले यो खेती गरेका हुन्छन्। र सत्ता र शक्तिमा जानको लागि हाम्रा जस्ता दक्षिण एसियाका कतिपय देशहरू, नेपालको मात्र कुरा होइन, तपाईँ फिलिपिन्स हेर्नुहोस्, इन्डोनेसिया हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, पाकिस्तान, विभिन्न यिनी अफ्रिकाका अझ कतिपय देशहरू, अब यी देशका शासकहरूले त्यो चाहिँ ती देशका चाहिँ शर्तहरू, आर्थिक सहायता लिने नाममा ती देशका शर्तहरू पालन गर्छन् र उनीहरूको प्रभुत्व यहाँ जमाउन लाउँछन् र यी गरिब देशका प्राकृतिक साधन स्रोतको ती साम्राज्यवादी मुलुकहरूले दोहन गर्छन्।
हाम्रो नेपालमा त अब एउटा मात्रै राष्ट्रको प्रभाव होइन, यहाँ त मल्टिपल राष्ट्रहरूको प्रभाव छ सरकारमा भन्छ नि त होइन। अहिलेको अवस्थामा चाहिँ सबैभन्दा बढी प्रभाव यो सरकार फेरबदलमा, यो राजनीतिज्ञहरू चुन्नेमा चाहिँ कसको छ बढी?
भारतको हुन्छ,
पहिलेदेखि नै भारतको थियो, अहिले पनि त्यही नै छ।
भारतकै हुन्छ। ब्रिटिस इन्डियामा चाहिँ 200 वर्ष चाहिँ ब्रिटिसहरूले त्यहाँ शासन गर्दा पनि यहाँका 104 वर्षमा राणाहरू उनीहरूकै चाहिँ सहयोगमा, उनीहरूकै आड आधारमा, उनीहरूकै चौकीदारी गरेर 104 वर्ष खाए, शासन चलाए नेपाली जनतालाई राणाहरूले।
राणाहरूले
2007 सालमा राणा चाहिँ नि हटेपछि नयाँ जुन शासकहरू आए उनीहरूले पनि तपाईँको चाहिँ नि भारतीयहरूकै त्यो चाहिँ पहिलेका 7 साल पहिलाका शासकहरूले जे गर्थे असमान सन्धि सम्झौताहरू, प्राकृतिक साधन स्रोत चाहिँ उनीहरूलाई भारतलाई दोहन गर्न दिने जुन उनीहरूको चाहिँ चलन थियो, अहिलेका शासकहरूले ती राणाहरूले गरेको होइन, अब गरेको जुन चाहिँ यो छिमेकीलाई नेपालका प्राकृतिक साधन स्रोतहरू चाहिँ उपहार दिएर उनीहरूका नीति निर्देशन मानेर सत्तामा बस्ने, शक्तिमा बस्ने प्रवृत्ति हो।
इन्डिया
अब अहिले पनि छिटो छिटो सरकार भत्कनु र बन्नुको पछाडि के भने एउटा शक्तिलाई ल्याएर सरकारमा राख्यो, त्योबाट आफ्नो केही एजेन्डा पुरा गर्यो, त्यो बदनाम यसै हुन्छ, त्यसपछि त्यसलाई फ्याँक्यो र अर्को फेरि ल्यायो।
अर्को नयाँ शक्ति ल्यायो फेरि।
त्यो 33 वर्षमा 30वटा सरकार भन्छौँ नि हामीले, यो नेपाली जनताले फेरबदली गरे होइन।
हो,
अब त्यो सर्वसाधारण जनतालाई त यस्तो कुरा थाहा हुन्न।
नेपाली जनताले र नेपाली नेताले पनि यो गरे होइन, बाह्य शक्ति।
होइन होइन, नेपाली नेता त अब चाहिँ सत्ता र शक्तिको लागि जसको खुट्टा समाउन पनि चाहिँ तयार, जस्तो रङ पहिरन पनि तयार होइन, तर सत्ता चाहियो, शक्ति चाहियो। फेरि जनताको पनि चेतना स्तर नउठ्यो हुनाले के हुन्छ भन्दाखेरि अब जसले नक्कली कुरा गर्छ, जसले झुट कुरा गर्छ, कृत्रिम कुरा गर्छ, उसको प्रभावमा पनि ठुलो सङ्ख्यामा जनता पनि फसिरहेको हुन्छ।
अब तपाईँले नयाँ शक्ति भन्नुभयो, पुरानो शक्तिबाट चाहिँ एउटालाई स्थापित गर्छ, ऊबाट जति काम गराउनु पर्ने हो उसले गराउँछ, बदनाम पनि गराउँछ र उसको डेट सकियो भने फेरि नयाँ शक्ति ल्याउँछ भन्नुभयो।
नजानेर।
अहिले जस्तो नयाँ शक्ति भनेर आइरहेछन् नि, जस्तो रास्वपा भयो, अब व्यक्तिहरू पनि छन्, हर्क साम्पाङ छन्, बालेन हुनुहुन्छ, अरू पनि आइरहेका छन्, नयाँ शक्ति बनेर आइरहेका छन्, यिनीहरू पनि त्यसो भए त्यो प्रायोजित पात्र हुन्
अब सबैलाई त म भन्न सक्दिनँ प्रायोजित पात्र भनेर, तर अधिकांश चाहिँ त्यही रूपले आएका हुन्छन्। पार्टी खोलेरै पार्टी देखाएरै जनतालाई चाहिँ ठग्न, जनतालाई ठग्न भन्दा पनि उनीहरूले आफ्नो काम गर्नको लागि यहाँ चाहिँ पार्टी व्यवस्थित गरिदिन्छन्।
भनेपछि पुराना पार्टीबाट अब तिमीहरूको काम सकियो, नयाँ भनेर रास्वपा ल्याइयो,
होइन, पुराना पार्टी त यसै बदनाम छन्, नयाँ आएका झन् छिटै नाङ्गिए कि
रास्वपा झन् छिटो नाङ्गियो।
नाङ्गिएन त। अब आफ्नो अध्यक्षले चाहिँ भ्रष्टाचार गर्यो, अब सहकारी हिनमिनप गर्यो भनेर अब मुद्दा छ, अदालतले बयान लिइरहेछ, भएभरिका सांसदहरू चाहिँ हाम्रो अध्यक्ष चोखो छ भन्दै हिँड्छन् भनेपछि त यही काम त बरु पुराना पार्टीकाले गर्दैन थियो नि त।
यति
पुराना पार्टीका नेताहरू मन्त्री भइसकेका मान्छेहरू जेल परे, पक्राउ परे, होइन, अहिले पनि छन्। तर यिनी पुराना पार्टीका नेताहरू सांसदहरू हाम्रो नेता चोखो छ, होइन, हाम्रो मन्त्री चोखो छ, यसलाई चाहिँ कारवाही नगर भनेर त्यस्तो चाहिँ जुलुस निकालेको, अदालत घेरेको, होइन, पीडितको पक्षमा वकालत गर्ने चाहिँ वकिल कुटेको, त्यो त अहिलेसम्म हामीले देखिएको छैन नि।
यो इतिहासमा पहिलो हो,
पहिलो चाहिँ एकदम पहिलो, नेपालमा पहिलो पीडितको पक्षमा वकालत गर्ने पुलिसको चाहिँ वकिलै ठटाउने, होइन, जहाँ जहाँ चाहिँ आफ्नो चाहिँ अध्यक्ष जान्छ लान्छ अदालतले अथवा कसुर अनुसार त्यहाँ बयान आउँछ, त्यहीँ त्यहीँ घेरा हाल्ने।
नेपालमा पहिलो।
अब यो चाहिँ अब नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो यो चाहिँ झन् झन् अचम्मको दृश्य देखिएछ।
तर रवि लामिछानेलाई त फेरि पब्लिक सेन्टिमेन्ट मिलिरहेछ नि त,
यो काङ्ग्रेस एमाले रिसले हो,
कङ्ग्रेस एमालेको रिस।
उनीहरूका रिसले यिनी ठुला पार्टी काङ्ग्रेस एमाले माओवादी पनि सत्तामा जाँदाखेरि भ्रष्टाचार गरिरहेका छन्। भ्रष्टाचार गर्ने आफ्ना नेताहरूलाई चाहिँ समयमा कारवाही गर्दैन, जसरी भए पनि जोगाउन हिँड्छन्। त्यो रिसले जनताले चाहिँ अब उनीहरूका रिसले यतातिर जुन खालको सहानुभूति देखाएका छन् त्यो गल्ती हो जनताको पनि। त्यस्तो जुन औँला बिख्लाउँछ उही औँलो झरोस् भन्नुपर्छ नि त।
रवि लामी
अब उनीहरूलाई पनि कारवाही हुनुपर्छ भन्नुपर्छ। जो सत्तामा छ, शक्तिमा छ, उसका नेता कार्यकर्ताले भ्रष्टाचार गरेका छन्, बदमासी गरेका छन्, तिनीहरूलाई कारवाही किन नगरेको भनेर जनताले औँला ठडाउनु पर्छ र दबाब दिनुपर्छ। अब उनीहरूका रिसले अब अर्को चाहिँ गलत पक्षलाई चाहिँ अब पक्ष लिने, उसैको पक्षमा जनमत तयार गर्ने, त्यो चाहिँ कमजोरी हो, त्यो राम्रो पक्ष होइन।
अब तपाईँले भन्नुभयो सरकारमा चाहिँ हेर्दाखेरि नेपालको सरकार जस्तो देखिने, तर यहाँ चाहिँ सरकार नेपालीको होइन बाह्यको बढी चलखेल हुन्छ भन्नुभयो। तपाईँ त अब एकपटक सरकारमा गएर सरकारको गतिविधि तपाईँले बुझ्नु भएको छ, मन्त्री समेत भइसक्नु भएको व्यक्ति हो, कतिको दबाब हुन्छ मन्त्री भइसके पछाडि?
हो हो हो, कति हुन्छ कति
तपाईँले त्यस्तो केही अनुभव गर्नुभएको?
होइन। मलाई त आँट गरेन नि, म त पैसाले नकिनिने मान्छे, पदले नबिक्ने मान्छे भएँ, मेरो तारिफ आफै गरिस् भन्नु होला तपाईँहरूले, होइन।
तपाईँलाई आँट गर्नु सक् भन्दैन हो त्यस्तो।
म त जति चाहिँ राजनेताहरूलाई चिने, सरकारमा बस्ने मान्छेलाई चिने, म त मन्त्रालयमा गएपछि, मन्त्रालय सम्हालेपछि मलाई थाहा भयो यो सहकारीको लुट कसले गर्छ भन्ने कुरा।
कसले गर्ने रहेछ
सत्तामा शक्तिमा बस्नेको आड भरोसामा अरू अरू भ्रष्टाचारीहरूले विचलन गर्छन् पैसा रकम सहकारी,
भनेपछि हेर्दा मात्रै हो त्यो बदमास, त्यो सहकारी ठग भन्नु, तर यिनीहरूकै छायामा चाहिँ यो काम गरिरहेछ
उनीहरूकै चाहिँ संरक्षणमा उनीहरूबाटै पैसा लिएर सहकारीमा कोही पसेको छ त्योबाट पैसा लिने र आफ्नो चाहिँ काम पुरा गर्ने, अनि उसलाई चाहिँ चट्टै लुकाउनै नसकिने अप्ठ्यारो अवस्था आयो भने कहिले कता नै जेल पनि लगे जस्तो गर्ने।
सरकार।
त्यस कारणले यो जति जे जति ठगी भएको छ यो चाहिँ राज्य सञ्चालककै संरक्षणमा उनीहरूकै संरक्षणमा यो विकृति विसङ्गति मौलाइरहन्छ नेपालमा।
त्यस्तो खालको। नेपालमा चाहिँ
नेपालमा मात्रै होइन, दक्षिण एसियाका कतिपय देशहरू भइरहन्छ नि।
यो अलिकति आर्थिक स्तरमा कमजोर, राजनीतिक कमजोर, व्यवस्था कमजोर भएको राष्ट्रमा यो चलिरहन्छ।
हो हो, यो चलिरहन्छ। यहाँभन्दा बढी अझ अफ्रिकी देशहरूमा छ अझ।
त्यही हेरेर चित्त बुझाउने हामीले नेपाल।
हो, चित्त बुझाउने होइन, जनताले के ठिक हो के ठिक हो बुझ्नुपर्छ होइन। अमेरिका जस्ता, बेलायत जस्ता, फ्रान्स जस्ता देशले कमजोर मुलुकमाथिको प्राकृतिक साधन स्रोत दोहन गरेर आफ्नो देशको विकास गर्छन्, उनीहरूले आफ्नो स्थिति मजबुत पार्छन् होइन। र अफ्रिकी देशहरूमा जहाँ जातीय द्वन्द्व छ, चरम गरिबी छ, त्यत्रो प्राकृतिक साधन स्रोतले सम्पन्न अफ्रिकी मुलुकहरूमा के भइरहेछ अहिले हेर्नु त। त्यो मुख्य कुरा के हो भन्दाखेरि त्यो देशका केही मुठीभर दलाललाई चाहिँ साम्राज्यवादीहरूले पक्रन्छन्, उनलाई राज्य सत्तामा लैजान्छन् र उनीहरूबाट आफ्नो काम गराउँछन् र त्यो देशको प्राकृतिक साधन स्रोत चाहिँ ती शक्ति राष्ट्रहरूले चाहिँ खिचेर आफ्नो मुलुकमा लगेर आफ्नो मुलुकको विकास गर्छ। फ्रान्सको विकास त्यही हो नि। दक्षिण अफ्रिकी देशहरूको बर्मा लुट गरेर अब भारतमै 200 वर्ष बस्यो भने नि सात समुद्र पारीको चाहिँ अङ्ग्रेजहरू 200 वर्षसम्म कति लग्यो होला भारतबाट।
हो,
हैदराबादको कपास उनीहरूले बेलायत लगे र उता कपडा बनाएर त्यही हैदराबादको मान्छेले बेच्न ल्याए। नेपालमा पनि त्यही हुन्छ।
नेपालमा
यहाँको विद्युत निकालेपछि भारतलाई बेच्ने अरे, अनि उताबाट किनेर पनि ल्याउने,
ल त्यही विद्युत यहाँबाट लगेको त्यही फेरि आफूले
त्यही हो। त्यही महँगोमा यता दिने बेला भारतलाई सस्तोमा दिने, किन्ने बेला चाहिँ महँगो हालेर किन्ने।
किन यो बारेमा चाहिँ किन कुरा उठ्दैन कहिले पनि?
होइन, कसले उठाउने नि,
त्यो हिम्मतै छैन
हिम्मतै छैन नि,
यी नेताहरूमा, हिम्मतै छैन गर्ने,
छैन छैन। त्यो कुरा उठाउन बित्तिकै त सत्तामा जान पाइन्न, सत्ता रसवासन गर्न पाइन्न।
सत्ताबाट बाहिरिनु पर्ने डर।
त्यसो भएर त्यत्रो हिम्मत छैन। त्यो हिम्मत हुन त फलामे छाती हुनुपर्छ।
त्यो केपी ओलीलाई त फेरि भारतले मन पराएको छैन भन्छ नि,
होइन, मन नपराए पनि अब केपीबाट अरूबाट चाहिँ लिने काम त उनीहरू लिइरहन्छन् नि। फेरि सधैँ मन पराउनु पर्छ भन्ने होइन नि। एउटालाई उपयोग गर्यो, त्यसपछि त्यसलाई फालिदियो, अनि फेरि अर्कालाई ल्यायो। मैले त पहिले भनिसकेँ नि, यो अर्ध औपनिवेश भनेको त्यो हो। पूर्ण उपनिवेशमा चाहिँ अरू देशका शासकहरूले त्यहाँ आएर चाहिँ राज्य सत्ता सञ्चालन गर्छन् हाकै।
हाकाहाकी
उनीहरूको चाहिँ सरकार प्रमुख उनी हुन्छन्, राष्ट्र प्रमुख उनी हुन्छन्, उनीहरूकै सिक्का चल्छ, उनीहरूकै सेना प्रहरी कानुन सब चल्छ पूर्ण उपनिवेशमा। अर्ध उपनिवेशमा के हुन्छ भने चाहिँ उनीहरू यहाँ आउँदैनन्, उनीहरू वहाँ देखिन्नन्, सबै उनीहरूले नीति पठाउँछन् र यहाँ त्यो कमजोर देशका चाहिँ शासकहरूलाई खरिदेर आफ्ना एजेन्डा पुरा गराउँछन् र कमजोर देशको प्राकृतिक साधन स्रोत आफ्नो देशमा लान्छन् र उनीहरूले चाहिँ यहाँ अप्रत्यक्ष रूपले चाहिँ शासन चलाइरहन्छन् अप्रत्यक्ष रूपले।
देखिँदैनन्, देश दोहन गर्छन्। अप्पर
सर्वसाधारण जनताले त्यो देख्दैन, बुझ्दैन, जान्दैन। उसले आफ्नै आफ्नै चाहिँ देशको शासक चाहिँ प्रधानमन्त्री छ, राष्ट्रपति छ, सेना प्रमुख छ, प्रमुख छ, कसरी विदेशीले शासन गर्यो भन्छन् नि सर्वसाधारण जनताले।
उसले त हो,
त्यो उनीहरूलाई बुझ्न गाह्रो हुन्छ। जो बुद्धिजीवी छन्, पढे लेखेका छन्, साह्रै बुझेका छन्, उनीहरूले अधिकांश एनजिओ आइएनजिओमा काम गर्छन् र त्यतिबाट जिउ पाल्छन्।
उनीहरू कसरी बोल्ने,
अनि उनीहरू त्यो एनजिओ आइएनजिओमा प्रवेश नपाउन्जेल ठुल्ठुला क्रान्तिकारी कुरा गर्छन्, जनताका बिचमा गएर आगो बाल्छन्। जब कुनै प्रोजेक्ट उनीहरूलाई मिल्छ नि शक्ति राष्ट्रहरूबाट, प्रोजेक्ट ज्यान पाल्ने अथवा उनीहरूलाई बोलाएरै उहीँ पनि लान सक्छ, त्यसो भयो भने उसका धाक धक्कु, उसको चाहिँ अब चाहिँ तडक भडक सब शून्य हुन्छ, शिथिल हुन्छ, शिथिल हुन्छ।
सकेर आउँछ।
र उसले अब यहीँ बसेर होस् अथवा उहाँ गएर होस्, उनीहरूको भक्ति गरेर उनीहरूको चाहिँ अब योजनाहरू कार्यान्वयन गरेर उसले जिउ पाले हुन्छ। उसले आफूलाई अत्यन्त प्रकाण्ड बुद्धिजीवी ठान्छ, राज्यको र जनताको चाहिँ अब भाग्यको चाहिँ फैसला गर्न सक्ने क्षमता भएको ठान्छ उसले। वास्तवमा ऊ कहाँ छ भन्ने कुरा अब केही विभिन्न चाहिँ शक्ति राष्ट्रहरूले जुन यहाँ पठाउँछन् होइन सहयोग, त्यसैमा ऊ बाँचिरहेको हुन्छ र ऊ मुख खोलेर ती चाहिँ जहाँबाट चाहिँ सहयोग आएको तिनका विरुद्धमा उनीहरूले जति गरे त्यो सिधै भन्न बोल्न उसको हिम्मतले सक्दैन। किनभने ऊ फसिसकेको हुन्छ।
त्यसरी
नेपालभित्र पनि थुप्रै त्यस्ता बुद्धिजीवी भन्ने, त्यस्ता नेता भन्ने, त्यस्ता सामाजिक अभियन्ता भन्ने ठुलो पङ्क्ति छ, जसलाई चाहिँ जनताले चाहिँ समाजसेवा गरेको देख्छ, समाजसेवा गरेको जनताको पक्षमा वकालत गरेको देख्छ। वास्तवमा ऊ त्यो के हो भन्ने कुरा चाहिँ सर्वसाधारण जनताले छुट्याउन सक्दैन।
समाजलाई झन् डिस्ट्रोय गर्ने काम गरिरहेछन् उनीहरू।
उसले गरिरहेछ नि, उसले त जहाँ जसको कलो खाएको हो, जसबाट ऊ पालिएको छ, घुमाउरो रूपमा चाहिँ उसैको चाहिँ दलाली गर्छ नि। त्यो जो राष्ट्रमाथि कोही शक्ति राष्ट्रले चाहिँ अन्याय गरेछ, अत्याचार गरेछ भने त्यसबारे मुख खोलो भने त उसको चाहिँ अब उसले जुनबाट पालिएछ ऊ सक्दै सक्दैन,
अनि कसरी गरोस् विरोध?
सक्दैन, उसले सक्दैन, ऊ निरीह हुन्छ।
त्यस्तो निरीह भइसकेका छन् सबै यहाँ अहिले।
धेरैजना भएको छन् निरीह। जुन शक्ति राष्ट्रको यहाँ प्रभाव बढ्दै जान्छ त्यसैमा सामेल भएर जान्छन्।
अब प्रचण्डजीले बिचौलियाको हाबी भयो, विदेशी शक्तिले खेले धेरै, अब हाम्रो यहाँ प्रत्यक्ष निर्वाचनबाट चाहिँ राष्ट्रपति चयन गर्नुपर्छ, प्रधानमन्त्री चयन गर्नुपर्छ भन्नुभएको छ नि, यो आइडिया ठिक छ यो व्यवस्थाको लागि?
छैन
किन छैन?
नै, त्यो उहाँहरू त चारचोटि जानुभयो नि, होइन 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 होइन, उहाँहरू त चारचोटि जानुभयो नि, माओवादी सरकारमा चारचोटि पुग्यो नि, नेपाली जनताले देखाएको छैन।
प्रत्यक्ष भएपछि त सरकार जनताबाट
एकचोटि बाबुराम, तिनचोटि प्रचण्ड। त्यहाँ सत्तामा शक्तिमा गएर उहाँहरूले गरेको नेपाली जनतालाई देखाएको के हो? त्यसो हुनाले त्यो सत्ताबाट बाहिर जान परेको पीडा पोख्दै हिँडे हो। हेर्नु
प्रत्यक्ष निर्वाचन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री भन्दै हुनुहुन्छ त
यसो हो कि त्यत्रा सांसदहरूले पहिला त सांसदलाई जनताले चुन्छ, त्यसपछि चाहिँ ती सांसदहरूले अब प्रधानमन्त्री चुन्छन् अथवा राष्ट्रपति चुन्छन् र त यो गति छ। अझ प्रत्यक्ष एउटालाई किन्न त कति सजिलो हुन्छ शक्ति राष्ट्रहरूलाई, त्यो गलत दृष्टिकोण हो त्यो।
किन यो प्रचण्डजीले किन भनिराख्नु भएको छ त?
होइन, त्यो त अब एउटा एउटा चाहिँ एजेन्डा फाल्नु पर्यो नि जनताको अगाडि,
देखाउनको लागि मैले यस्तो नयाँ कुरा लिएर आएँ है मैले भनेर।
देखाउने हो नि त। नयाँ कुरा, नयाँ केही कुरा होइन, यो नयाँ चाहिँ यस्तो भनिरहन्छन्। त्यो प्रत्यक्ष चाहिँ राष्ट्रपति प्रत्यक्ष कार्यकारिणी भएका कतिपय देशहरू छन् नि त, एसियामा छन्, अफ्रिकामा छन्, ती देशको समस्या समाधान हुनुपर्ने हो नि, त्यो होइन। कुनै राष्ट्रको विकास हुनको लागि त्यो देशका राजनेताहरू इमान्दार हुनुपर्छ, निस्वार्थी हुनुपर्छ, राष्ट्र र जनतालाई चाहिँ केन्द्रमा राखेर राजनीति गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, मिडियाले जसको माना खाई उसको गाना गाई गर्दै हुन्न।
मिडियामा त धेरै प्रभाव पर्छ नि त जनस्तरमा,
हो, मिडियाले चाहिँ जे देखेको हो सत्यलाई सत्य, असत्यलाई असत्य भन्न बोल्न सक्नुपर्छ। नेपालमा त्यो चाहिँ देखिन्न।
मिडिया पनि देखिँदैन।
मिडियामा पनि अत्यन्त कमजोरी छ। त्यसपछि गएर तेस्रो पक्ष हो जनता। जनताले पनि के सत्य हो के असत्य हो चाहिँ छुट्याउन सक्नुपर्छ र चाहिँ हावा भएर होइन कसैले केही कुरा भन्यो अनि त्यही सत्य हैछ गरी भनेर चाहिँ अब भैलो खेल्ने होइन। त्यस कारणले नेता इमान्दार हुनुपर्छ, आदर्श हुनुपर्छ। अब उसले चाहिँ मिडियाले पनि अब सत्य तथ्य मात्रै चाहिँ प्रचार गर्नुपर्छ, समाचारहरू जनतालाई एजुकेट गर्ने त्यो चाहिँ मिडियाको पनि काम हो। र लास्टमा गएर जनता हो, के सही हो के बेसही हो भन्ने कुरा जनताले छुट्याउन सक्नुपर्छ। आफ्नो नेताले चोरी गरे पनि, ठगी गरे पनि, देश लुटे पनि आफ्नो नेता ठिक छ भन्ने भैलो खेल्ने नारा लाउँदै हिँड्ने त्यो चाहिँ प्रवृत्ति असाध्यै डरलाग्दो हो। त्यस हुनाले तिनटै पक्ष सबल हुनुपर्छ, स्पष्ट निष्ठावान हुनुपर्छ।
अब नेपालमा चाहिँ अहिले चाहिँ व्यवस्था परिवर्तनका कुराहरू पनि आइरहेछन्, यो नेताहरू परिवर्तन, व्यवस्थै परिवर्तन या यसलाई चाहिँ संशोधन गरेर लानुपर्छ भन्ने खालको पनि अहिले आवाज उठ्न थालेको छ। अब व्यवस्था भन्नाले कस्तो व्यवस्था ल्याउने त? अब यो त एकदमै सर्वश्रेष्ठ सबैभन्दा राम्रो व्यवस्था भनेर ल्याएको हो नि त यो व्यवस्था, होइन? अनि त्यस पछाडि अहिले फेरि राजा राजा पनि भन्छन्, तपाईँले त राजतन्त्र पनि देख्नुभयो, पञ्चायत देख्नुभयो, बहुदल देख्नुभयो, अहिले गणतन्त्र देख्नुभयो। यो के छ अब आवश्यकता केसको हो अब चाहिँ?
अब अहिलेको आवश्यकता योभन्दा राम्रो व्यवस्था संसारमा छँदै छैन भन्ने कुरा होइन। योभन्दा राम्रो व्यवस्था समाजवादी व्यवस्थै हो, होइन?
त्यही भनेर ल्याएको होइन?
जहाँ चाहिँ जनताले खाने कुरा, जनताले लाउने कुरा, जनताले शिक्षा पाउने कुरा यिनी चाहिँ नि राज्यले चाहिँ दिन सक्छ, होइन? अब जस्तो भनौँ, अब अहिले सूर्य पर्यो होइन, यहाँ तपाईँले पैसा तिरेर त ताप्नु भएको छैन नि, पार ताप्नु भएको छ भन्नु हो, त्यो फ्रीमा तपाईँ पाइरहनु भएको छ सूर्यको ताप हो।
यो त फ्रीमै हो,
ठिक त्यस्तै तपाईँ अक्सिजन नभएपछि तपाईँ हामी सिद्धिन्छौँ। तपाईँले पैसा तिरेर त अक्सिजन लिइरहनु भएको छैन, प्राणवायु हो।
निःशुल्क हो यो।
जबसम्म मानव समाजमा मुठीभर शासकहरूले शोषकहरूले पृथ्वीमा भएको सम्पत्ति कब्जा गर्ने, अरू बहुसङ्ख्यक जनतालाई खानाको दुःख, लाउनको दुःख, बिरामी हुँदाखेरि उपचारको दुःख, शिक्षा खोज्दाखेरि शिक्षाको दुःख, सबै मुठीभर चाहिँ शासकहरूलाई पाल्नुपर्ने, किन्नुपर्ने। जब कुनै देशको प्राकृतिक सम्पत्ति मुठीभर चाहिँ व्यापारीहरूको, तस्करहरूको, ठेकदारहरूको हातमा आउँछ, नेपालमा चाहिँ जनताले सुख हुन्न। त्यस कारणले त्यो देशलाई चाहिँ अब सुखी भनिन्छ जुन देशमा जनताले शिक्षा फ्री पाउँछ, स्वास्थ्य फ्री पाउँछ, योग्यता अनुसारको काम पाउँछ, काम अनुसारको मान पाउँछ। त्यो व्यवस्था ल्याउनको लागि मानव जातिले लामो समयदेखि लड्दै आइरहेको छ। त्यस कारणले यो चाहिँ अहिले भएको लोकतन्त्र, यो अहिले भएको गणतन्त्र बाहेक यसको विकल्प छैन भन्छन् नि। यसैबाट कमाएकाहरू, यसैबाट रमाएकाहरू, यसैबाट फाइदा उठाएकाहरू, त्यो होइन। योभन्दा अर्को व्यवस्था पनि आउँछ जसलाई समाजवादी व्यवस्था भन्छ। त्यस कारणले अहिलेको बखतमा यो लोकतन्त्र, यो गणतन्त्रलाई सिद्ध्याएर आउने निरङ्कुश व्यवस्थै हो।
निरङ्कुश व्यवस्था हो।
निरङ्कुश व्यवस्था हो, यसलाई सिद्ध्याएर आउने। यदि अब यो लोकतन्त्र गणतन्त्र सिद्धिएर अर्को कुनै व्यवस्था आउँछ, अहिले भर्खरै भन्छ समाजवाद व्यवस्था आउन सक्ने स्थिति छैन।
छैन छैन, अहिले
त्यो आउने व्यवस्था भनेको तपाईँ चाहिँ निरङ्कुश तानाशाही व्यवस्थै हो, होइन?
राजतन्त्र नै हो,
जसको नाउँबाट आए पनि तपाईँले र मैले यति बसेर छलफल गर्न सक्दैनौँ। पार्टीहरूको बारेमा, देशको बारेमा, शक्ति राष्ट्रहरूको बारेमा यति पनि तपाईँले कुरा गर्न पाउनुहुन्न, हुँदैन।
स्वतन्त्रता हुँदैन
तपाईँले चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था त मैले 30 वर्ष बेहोरेर आएको मान्छे हो नि त।
हो नि।
हो, मैले बेहोरेर आएको मान्छे चाहिँ सामान्य सरकारको टिका टिप्पणी गरेका माने कतिचोटि झेलखाना जानु पर्यो, कति चुटाइ खानु पर्यो, कति यातना भोग्नु पर्यो।
तपाईँलाई त अनुभव छ नि त।
त्यस कारणले मलाई त थाहा छ, अरूलाई थाहा छैन भन्ने कुरा होइन। त्यस कारणले त्यो निरङ्कुश अब व्यवस्थाको तुलनामा यो चाहिँ तुलनात्मक रूपमा प्रगतिशील हो यो अहिलेको। तर आम जनताले पाउने सेवा सुविधा सबै यो व्यवस्थाले दिन सक्दैन। यो व्यवस्था पनि केही मुठीभर शासकहरू शोषकहरूकै चाहिँ फाइदाको लागि यो व्यवस्था कायम छ अहिले पनि। यसलाई चाहिँ हटाएर बहुसङ्ख्यक जनताले खान पाउने, लाउन पाउने, रोजगार पाउने, औषधि उपचार पाउने त्यो व्यवस्था ल्याउनको लागि मानव जाति हमेसा संसारभरि नै लडिरहेको छ,
अब यो व्यवस्था कमजोर भइसकेको छ होइन? अब यो व्यवस्था तपाईँले
कोसिस गरिरहन्छन्। यसमा चाहिँ सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। अहिलेको यो लोकतन्त्र गणतन्त्र सिद्ध्याएर अब हामीले समाजवादी व्यवस्था ल्याउन नसक्ने भएपछि अब आउने निरङ्कुश फासिस्ट सरकारै हो। त्यो
त्यसो यो व्यवस्था बचाउन सकिँदैन त के गर्ने त? अब तपाईँले के देख्नु भएको छ अब यो व्यवस्थालाई के गरेर अगाडि बढाउने? यी नेताबाट त हुँदैन भन्नुहुन्छ, के गर्ने अब? के छ त विकल्प?
होइन, यो व्यवस्थाभित्र देखिएका विकृति विसङ्गतिलाई हटाउनुपर्छ नि, सङ्घर्ष गर्नुपर्छ।
त्यो त सम्भव देखिन्न फेरि।
होइन, असम्भव त मैले पञ्चायती व्यवस्था विरोध गर्दा नि असम्भव छ, यो पञ्चायती व्यवस्थाको विरोध गर्नु चाहिँ गलत हो भनेर मेरै बा आमाले भन्नुहुन्थ्यो।
तर पनि सम्भव भयो।
अब कुइनालाई हानेर चाहिँ कुइनाले हानेर पहरो भत्कन्छ भन्नुहुन्थ्यो बा आमाले। राणाहरूको विरोध गर्ने जो गङ्गालालहरू सुखराजहरूलाई उनका अभिभावकले त्यही भन्थे, राणाहरू त अवतारी हुन्, भगवान्ले पठाएका हुन्, यिनको विरोध गर्नु चाहिँ गलत कुरा भन्थे। त्यस कारण त्यस्तो होइन, कुनै पनि चिज यो संसारमा अजर अमर छैन, होइन। अब एउटा नराम्रो चाहिँ प्रणालीलाई भत्काएर त्यसको ठाउँमा त्यस्तै प्रणाली ल्याउन किन क्रान्ति गर्नु पर्यो र? त्यस कारणले निरङ्कुश व्यवस्थाको तुलनामा त यो त चाहिँ प्रगतिशीलै मान्नुपर्छ नि। यसको दुरुपयोग गरेका छन्, आफ्नो ठाउँमा छ, त्यसको विरोध हुन्छ। त्यस कारणले यो विकृति विसङ्गतिलाई हटाएर राम्रो व्यवस्था ल्याउने पनि यसैलाई प्रयोग गरेर अगाडि बढ्ने।
अब सङ्घीयता छ, तपाईँले भन्नुहुन्छ सङ्घीयता चाहिँ नेपालमा अति भयो, यो चाहिँ चाहिँदैन, यो सङ्घीयता सिर्फ यो नेता पाल्ने, उनका कार्यकर्ता पाल्ने मात्रै बाटो भइरहेछ भन्नुहुन्छ। यो सङ्घीयताको बारेमा विवाद त छँदैछ, तर पनि त्यसलाई सुल्झाउनतिर किन लागिरहेको छैन सरकार?
उनीहरूले आफूले ल्याएको सङ्घीयता होइन नि, यो अरूले ल्याइदिएको, अरूले बोकाएको।
कसले ल्याइदिएको? यो पनि विदेशीले के यहीको बिचौलियाले?
कसले हो त? 46 सालमा चाहिँ पञ्चायती व्यवस्था गएपछि आन्दोलन सुरु भयो नयाँ संविधान बनाउनको लागि, नयाँ व्यवस्था ल्याउनको लागि, होइन। अब संविधान सभाले हो नि नेपाललाई सङ्घीय प्रणालीमा लाने कि एकात्मक प्रणालीमा लैजाने भन्ने त संविधान सभाको अधिकार हो नि। पहिले नै चाहिँ अन्तरिम संविधानमा सङ्घीयतामा लैजाने भनेर संविधानमा लेखाइ छोडे विदेशीहरूले, छिमेकीहरूले।
त्यसैले यो सङ्घीयता पनि हाम्रो नेपालीको चाहनामा आएको होइन, विदेशीको चाहनामा आयो यो।
होइन नि, विदेशीको त्यो पनि भारतको चाहनामा।
किन यो सङ्घीयता ल्याएर उसलाई चाहिँ यहाँ नेपालमा के हुन्छ?
उसलाई चाहिँ काँकरभिट्टादेखि मयर नसोर भूभाग छुट्याउने योजना छ नि त। 39जना मान्छे मराएको छ
39 जना मान्छे।
हो त। चाहिँ यो सङ्घीयता नेपालले बोक्नुपर्छ। तराई भित्रीमा इतिहास पढ्नु नि तपाईँले, 39जना मरेका छन्।
ओहो,
त्यसपछि गिरिजाबाबु त्यतिखेर प्रधानमन्त्री भएको बेलामा भारतले चाहने हो भने एक मिनटमा तराईको आन्दोलन बन्द हुन्छ भन्नुभएको थियो उहाँले। त्यो भने बाबत उहाँ राष्ट्रपति हुनबाट वञ्चित हुनुभयो, दिएन। त्यस हुनाले यिनी धेरै कुरा भयो। त्यस कारणले अहिले संविधान संशोधन गरेर हटाउन पर्ने नै प्रदेश हो।
त्यो सम्भावना
550जना चाहिँ सांसद पाल्नुपर्छ यो गरिब देशले। ल यति सानो राष्ट्र छ।
यति सानो राष्ट्र छ,
ल अब मुख्यमन्त्री कति छन्? 7वटा मुख्यमन्त्री, काठमाडौँको प्रधानमन्त्री, 8 ठाउँमा चाहिँ सरकार, 8 ठाउँमा संसद, 8 ठाउँमा कर्मचारी। अनि यो देशले चाहिँ धान्न सक्छ?
घर घरमा सरकारका मान्छेहरूले त
हो नि। त्यसो हुनाले यो छरिएर रहेका देशहरूलाई एक ठाउँ बनाउन सङ्घीय प्रणाली हो। एक ठाउँमा आइसकेको राष्ट्रलाई टुक्र्याएर सङ्घीयमा लगेको न हो नेपाललाई,
टुक्र्याउन खोज्यो त्यसरी।
टुक्र्याउनु हो नि। तराईलाई चाहिँ काँकरभिट्टादेखि मया नसोन भूभागलाई एक मधेस एक प्रदेश त लेखाइहाल्यो नि इन्डियाले संविधानमा।
हो, मधेस प्रदेश त बनाइसक्यो।
हो त मधेस प्रदेश नेपाली जनताले बल गरेर चाहिँ काँकरभिट्टादेखि मया नसोन भूभागलाई अलग गराउनु दिएन। त्यही पनि 8वटा जिल्ला त उनीहरूले बनाए नि, तराईलाई चाहिँ पहाड र हिमालबाट अलग गरे नि त उनीहरूले, त्यति त गर्न सफल भयो नि त। यसरी बुझ्नुपर्छ। र उनीहरूले चाहिँ अब अहिले पनि के हो भने अब यो चाहिँ भारतको योजना भयो, काँकरभिट्टादेखि मयर नसोनु भूभागलाई हिमाल पहाडबाट अलग गराउने, मधेसलाई अलग चाहिँ प्रदेश गराउने एक प्रदेश, र त्यहाँ जन्म सङ्ग्रह गराउने होइन। जन्मको आधारमा नागरिकता विधि पनि पास गरे यिनीहरूले।
ओहो, गरे गरे।
विदेशी छ यहाँ चाहिँ आलु बेच्न आएछ अथवा घुम्न डुल्न आएछ, पशुपति तीर्थ गर्न आएछ, ऊ श्रीमान श्रीमती भएर आएको थिए, यहाँ बच्चा जन्म्यो, त्यो बच्चालाई नेपाली नागरिकता दिनुपर्छ भनेर पास गरिसके। यहाँ
जन्मेकै आधारमा।
जन्मको आधारमा नागरिकता दिने चाहिँ यिनीहरूलाई फसाएपछि र चाहिँ एक मधेस एक प्रदेश त्यो अन्तरिम संविधानमा राखेपछि बल्ल चाहिँ सङ्घीयता चाहिन्छ नेपालमा भनेर तराईका जमिनदारहरूलाई इन्डियाले उचाल्यो र उनीहरूले आन्दोलन गरेर अनि त्यहाँ चाहिँ के भयो, ल सङ्घमा जाने भनेर चाहिँ लेखियो। त्यसै कारणले सङ्घीयता नेपालको लागि चाहिँ ठुलो भारी हो, नेपाली जनताले धान्न सक्दैनन्। त्यसै कारणले सङ्घीयता खारेज गर्नुपर्छ भन्ने कुरा हामीले चैत्र 24 देखि चाहिँ 30 गतेसम्म काठमाडौँ केन्द्रित आन्दोलनको लागि देशव्यापी रूपमा प्रवासमा पनि हामीले यो अभियान चलाएको छौँ।
अभियान गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ यसैको लागि। अन्तिममा छौँ, अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
मैले सबैभन्दा पनि अहिले देश असाध्यै ठुलो सङ्कटमा छ, आर्थिक सङ्कटमा छ। बारम्बार सरकारले बजेट ल्याउँछ, एउटा अर्थमन्त्रीले बजेट ल्याउँछ, अर्को अर्थमन्त्रीले कटाउँछ, होइन? अब यो चाहिँ दुर्दशा हो। अब उनीहरूलाई चाहिँ विदेशीले दिने भनेको सहयोग पनि अब कति दिन्छन् कति दिन्नन्, र चाहिँ ठुलो आकारको बजेट बनाउँछ एउटाले आएर त्यो सरकार बदलिन्छ, अर्को आएर चाहिँ नि कटाउँछ, त्यो बजेट कटाउँछ। त्यसो भएको हुनाले अहिले मुलुकको जुन एउटा आर्थिक दुर्दशा छ एउटा कुरा, अरू कुरा अन्तर्राष्ट्रिय रूपमा अब अमेरिकन राष्ट्रपति जुन आयो उसले अब हिटलरको रूप ग्रहण गरेको छ। नेपाली चनाखो भएन भने हामीलाई चाहिँ नेपाल चाहिन्छ, चिनसँगको प्रतिस्पर्धामा हाम्रो व्यापारिक प्रतिस्पर्धा परेको छ, त्यस कारणले नेपाल चाहिन्छ हामीलाई, त्यस कारण तिमीहरू नेपाली जहाँ बस्ने बस्छ, नेपाल हामीलाई दिनुपर्छ भनेर भन्न सक्छ। अहिले जसरी गाजालाई भन्यो नि, क्यानाडा चाहिँ हाम्रो राज्य हुनुपर्छ भन्यो, ग्रिनल्यान्ड चाहिँ हाम्रो हो भन्दै गइरहेछ।
हो।
अब नेपाललाई पनि त्यो स्थितिमा लैजानको लागि सबभन्दा खतरा अहिले चाहिँ अब भारतबाट त छँदै थियो, यहाँ अहिले अमेरिका थपिएको छ। यसमा चाहिँ उनीहरूका एजेन्टहरू, उनीहरूका दलालहरूले गर्ने चाहिँ गफगाफ उटपटाङ कुरामा हावामा नेपाली जनता लाउनु हुन्न। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा उभिनुपर्छ। शक्ति राष्ट्रको दलाली गरेर सत्तामा बस्ने, शक्तिमा बस्ने, आफ्नो लाभ उठाउने जुन प्रवृत्ति हो त्यसका विरुद्धमा नेपाली जनता चाहिँ एक ढिक्का भएर आवाज उठाउनुपर्छ र देश बचाउनुपर्छ। यो देश बच्यो भने मात्रै हामी नेपाली हुन सक्छौँ। यही हो मेरो कुरा। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।